हाम्रो किस सिन चाहिँ फर्स्ट टाइम नै हो किन
हो?
मेरो घरको बारीमा साग छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ लाग्छ लाग्छ, आकाशका 9 लाखे तारा जुन।
मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ, लाग्छ लाग्छ लाग्छ।
ओके, अब जस्तो गीतमा शब्द लोमस दाइले लेख्नु भएको छ, कसरी फुर्यो?
हजुर,
अघि पनि आमालाई डेडिकेट भनेर भन्नुभयो, ती बाहेक अरू चाहिँ अब लोमस दाइ त शब्द पनि लेख्ने भइसक्नु भएछ, एकदमै प्राउडको पनि कुराकानी हो।
लेख्ने भइसक्नु भएछ भन्दा पनि मेरो चाहिँ हबी नै राइटिङ हो होइन। म पहिलादेखि नै सिन्स my childhood म चाहिँ एकदम शब्दमा एकदम रमाउने प्रकृतिको पनि थिएँ। अनि I used to write poems, stories, songs र फाइनली चाहिँ आज मैले चाहिँ आफ्नै लिरिक्समा चाहिँ सङ निकाल्न पाउँदाखेरि चाहिँ होइन I'm so happy. र यो गीत चाहिँ कसरी फुर्यो भन्दाखेरि चाहिँ म सुटिङबाट घर फर्किँदै थिएँ अनि ठ्याक्कै रातिको 11:30 यस्तै कति भएको थियो टाइम। अनि त्यो टाइममा चाहिँ मस्त आकाशमा चाहिँ पुरा तारा लागिरहेको थियो। त्यो ताराहरूलाई चाहिँ त्यो जुनहरूलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ क्रिएट गरेको सङ हो यो।
जस्तो उतापट्टि पनि हुनुहुन्छ होइन, तपाईँलाई पनि यहाँ डरलाग्दो रूपमा देखिएको छ, यहाँ क्यारेक्टरमा तपाईँ यहाँ भिलेनको रूपमा हुनुहुन्छ, काहीँ कतै उहाँको सिन गर्दाखेरि चाहिँ होइन त्यो ठाउँमा चाहिँ मलाई हुनुपर्थ्यो जस्तो लाग्यो कि लागेन?
हजुर, त्यस्तो लागेन। अब हामी त अब एज अ एक्टर होइन, अब कस्तो कुरा चाहिन्छ भनेपछि अब लाइक एज अ हामी पानी भनौँ न, अब डाइरेक्टरले यस्तो गर होइन, यस्तो हुनुपर्छ भनेपछि त पानी हो, जस्तो कलरमा डुबाए त्यही हुने हो। अनि यो हुँ यो गरौँ चाहिँ भएन।
जस्तो भिडियो हेरिराख्दाखेरि चाहिँ
भिडियो हेरिराख्दाखेरि त्यस्तो भएन, त्यस्तो भएन।
उहाँहरूको जोडी ठिक छ है?
अँ ठिक छ,
पर्फेक्ट।
पर्फेक्ट।
हाँसो खै त हाँसेको।
अब लोमस दाइ आफैले लेख्नु भएको गीत सकिन्छ एक लाइन कुनै आफूलाई एकदमै मन परेको लाइन गाउनलाई?
ए हुन्छ, म सुरुकै लाइन गाउँछु यो गीतको साथै ल।
हुन्छ, ओके, ल दुईजना भन्दा तिनजना गाउँदा पनि हुन्छ।
मेरो घरको बारीमा साग छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ लाग्छ लाग्छ, आकाशका 9 लाखे तारा जुन ती भन्दा राम्री त उनै हुन्, आकाशका 9 लाखे तारा जुन ती भन्दा राम्री त उनै हुन्, हे ती भन्दा राम्री त उनै हुन्।
मलाई तिम्रो नै माया लाग्छ, मलाई तिम्रो नै माया लाग्छ, लाग्छ लाग्छ लाग्छ। ऊ नै हुन् ती भन्दा राम्री त ऊ नै हुन्, राम्री त ऊ नै हुन्।
ओके, तारासँग कम्पेयर गर्न मिल्छ उहाँलाई?
मजाले मिल्छ, आकाशका 9 लाखे तारा जुन ती भन्दा राम्री उनै हुन्।
तारा भन्दा पनि राम्रो। ओके, अब तिज पनि आउँदैछ, तिजको पनि थोरै कुराकानी गरौँ।
हजुर हजुर।
अब अहिले यो समयमा अब सायद भल्गर गीतहरू त्यति धेरै नआउला, किनभने अहिलेदेखि नै एकदमै धेरै
तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो गीतलाई चाहिँ, यो म्युजिक भिडियोलाई चाहिँ भल्गरको ट्याग चाहिँ नदिनु होला,
यो गीतलाई त्यो भन्न मिल्दैन, तर त्यो सिन अनुसार चाहिँ कहीँ कतै केही कमेन्टहरू चाहिँ आउला कि भन्ने त होला नि होइन, त्यो अपेक्षा अथवा कमेन्ट त आउन सक्छ नि।
यो भन्न मिल्दैन। अब यसलाई चाहिँ पोजिटिभ रूपले लिने हो, हेर्ने हो भने चाहिँ अब it's normal नै हुन्छु म चाहिँ।
ओके, अब तिजमा जाउँ। अब तिजमा त सायद लोमस दाइ एकदमै धेरै बिजी योभन्दा पहिला पनि, यो पटक चाहिँ के छ दाइ तिजकै लागि भनेर चाहिँ?
हस्, तिजको लागि भनेर मैले आफ्नै च्यानलको लागि पनि एउटा गीत चाहिँ सोचिरहेको छु।
हजुर,
अब सायद अब टाइम सिचुएसन मिल्यो भने आउन सक्छ यसपालि मेरो युट्युबबाट पनि र बाहिर पनि कामहरू अब मैले गर्छु नै। तिज मलाई पनि मनपर्ने फेस्टिभल हो होइन।
जो यो वर्षको लागि कुनै सुटिङ चाहिँ भएको छैन तिजै भनेर।
अहिलेसम्म मेरो कुनै पनि सुटिङ भएको छैन।
लोसिनाजीको केही छ तिजकै लागि
हजुर,
तिजको
भनेर विशेष?
अस्ति एउटा सुटिङ भयो, अब मेरो स्टार्ट हुँदैछ तिजको सुटहरू।
अब भल्गर गीतहरू आउन हुँदैन, तिज तिज जस्तै हुनुपर्छ भनेर पनि धेरै विवादित बनिरहेका छन्। कतिको डर लाग्छ कता कता कन्ट्रोभर्सीमा फस्ने हो कि अथवा त्यस्तै गीतमा पर्ने हो कि भन्ने कुराको डर चाहिँ कतिको हुँदो रहेछ एज अ आर्टिस्ट भएपछि तपाईँहरू दुवैजनालाई?
डर त मलाई त डर लागेको छैन होइन, टु बी फ्रेङ्क होइन, किनकि मैले भनिहालेँ कि यो भल्गर होइन यो होइन, यसमा चाहिँ त्यो नराम्रो केही पनि छैन जस्तो मलाई लागेको छ होइन। हामीले यसलाई चाहिँ एउटा गीतको नेचर अनुसार चाहिँ एउटा लभ एक्सप्रेस गरेको हो, त्यति नै हो। यसलाई चाहिँ प्लिज भल्गर कसैले पनि नभनिदिनु होला।
Same word from me, same.
होइन, मैले तिजसँग जोडिरहेको थिएँ।
Thank you.
तिज चाहिँ कता कता राम्रै गीत गर्दा गर्दै पनि त्यो वेमा अथवा त्यस्तै खालका केही सिनहरू, त्यस्तै खालका केही शब्दहरूमा परेर कन्ट्रोभर्सीमा पर्ने डर चाहिँ छ कि छैन भनेर चाहिँ सोधेको थिएँ मैले, तिजसँग रिलेटेड रहेर चाहिँ।
यो हाम्रो सङ चाहिँ तिजसँग रिलेटेड।
होइन होइन नै, अब तपाईँहरूले गर्ने हजुर।
ए अब आउने, ए अब आउने तिज, ए ओके, ए अँ त्यही त नि। अब गीतहरू तिजमा अझै पनि अझै धेरै गीतहरू तिजको टाइममै आउँछन् होइन, किनकि त्यो भनेको एकदम म्युजिकल टाइम पनि हो, त्यो टाइममा धेरै सङहरू राम्रो पनि भएको छ।
आउँछ।
अब जे होस् अब एउटा राम्रो फेस्टिभल हो तिज होइन, एउटा महिलाहरूको चाडबाड हो र महिलाहरूको चाडबाड चाहिँ भल्गर नभएकै राम्रो होइन, यो चाहिँ एकदम प्योर होस्, क्लिन होस्।
तर कुनै कुनै बेला कन्ट्रोभर्सी भइदिन्छ नि है।
हजुर हुन्छ है।
ओके, लोसिनाजी केही भन्नुहुन्छ? कता कता परिने हो कि भन्ने कुराको डर कतिको छ?
त्यस्तो डर छैन, सायद त्यस्तो त तिजको त्यस्तो फेस गर्नुपर्छ जस्तो मलाई लागेको छैन।
हजुर, जे आउँछ जस राम्रो सरल तरिकाले गरिदिन्छ।
हजुर, राम्रो नै आउँछ, म कन्फिडेन्ट छु, विश्वास छ, राम्रो नै आउँछ।
ओके, अब यही गीतसँग रिलेटेड रहेर अन्तिममा क्वेसन गर्न चाहेँ, केही सकिन्छ गीत गाउन? तपाईँले नै गर्नुभएको छ एक टुक्का, उहाँले नभए सिकाइदिनुहुन्छ, किनकि गीत असाध्यै मिठो पनि बनेको छ।
Thank you.
याद छ कुनै? ओके,
मेरो स्वर धेरै राम्रो छैन, त्यही पनि ल।
Okay, try.
मेरो पुरानो घर नयाँ दिल्ली, मलाई मिठो लाग्छ चिकन चिल्ली, मलाई मिठो लाग्छ चिकन चिल्ली, मिठो मिठो लाग्छ chicken chilli Chilli chilli.
Wow.
किन हाँसेको? Chilli chilli.
That was nice.
लोमस
आकाशका नौ लाखे तारा जुन त्यो भन्दा राम्रा त उनै हुन्।
आकाशका नौला। Okay, thank you.
Okay,
okay, अन्तिममा अब Lomas Sharma official YouTube channel मार्फत नयाँ गीत आइसकेको छ, हेर्नु भएको छैन भने एकपटक चाहिँ सर्च गरेर हेर्नको लागि एकदमै धेरै अनुरोध गर्न चाहन्छु, किनभने एकदमै धेरै इनर्जी लगाएर तपाईँहरूले नाच्नु भएको छ।
हजुर
गीत असाध्यै मिठो छ, गीतका शब्दहरू त्यस्तै मिठा मिठा रहेका छन्, प्राय टिकटकमा सबै रुचाउनुहुन्छ भनेर हामीले पनि आश गरेका छौँ।
हजुर।
अन्तिममा के भन्नुहुन्छ? धेरै फ्यानहरू हुनुहुन्छ तपाईँहरू दुवैजना, तपाईँहरू तिनैजनाको, सो के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुहुने सम्पूर्ण जर्नलिस्टहरूलाई चाहिँ म thank you भन्न चाहन्छु। र बिङ जर्नलिस्ट होइन, हामीले जुन तरिकाले हजुरलाई आर्टिस्टलाई चाहिँ एउटा चाहिँ नेपाली म्युजिक, एउटा फक म्युजिकलाई पनि सपोर्ट गरिरहनु भएको छ, I am so happy for that part also. र धेरै मेहनतको साथ हामीले यो भिडियो लिएर आएका छौँ। मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा चाहिँ मैले कामहरू गरि नै रहेको छु। 3-4 मन्थ्समा मैले चाहिँ भिडियोहरू ल्याइरहेको पनि छु र यो राम्रो भयो भने अझै योभन्दा राम्रो राम्रो भिडियोहरू अझै पनि ल्याउने छु। त्यही भएर मैले खोजेको भनेको दर्शकहरूको माया हो, हौसला हो। It has been like 8 years I am struggling in this field र अझै मायाको खाँचो छ होइन। र हामीले धेरै मिहिनेत गरेका छौँ। यो गीतको चाहिँ डिरेक्टर बद्री विष्ट सर, अनि त्यसपछि चाहिँ हाम्रो क्यामराम्यान पवन सुस्लिङ दाई, एडिटर पनि हुनुहुन्छ उहाँ, कलरिस्ट पनि हुनुहुन्छ उहाँ। त्यसरी नै अब अडियोतर्फ हाम्रो चाहिँ एरेन्ज रमेश सेन्चुरी दाईले गरिदिनु भएको गीत हो यो, र यसलाई चाहिँ मिक्सिङ मास्टरिङ श्यामश्री दाईले गरिदिनु भएको छ। म सबै मेरो टिमलाई चाहिँ सम्झिन चाहन्छु होइन, को कसको नाम छुट्याएँ, I'm so sorry. र अहिले चाहिँ अब सबैजनालाई म सम्झिन चाहन्छु, विशेष गरी लोसिनालाई म सम्झिन चाहन्छु।
केही छ दर्शकलाई भन्नुपर्ने?
thank you. सर्वप्रथम हजुरहरूको महत्त्वपूर्ण टाइम मिलाएर हाम्रो लागि, हाम्रो गीतको लागि आइदिनु भयो, हामीलाई सपोर्ट गर्न आइदिनु भयो, त्यसको लागि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। र उहाँले भनेको जस्तै हामीलाई हजुरहरूको साथ, सपोर्ट र मायाको खाँचो छ। सम्पूर्णले धेरै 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 माया गरिदिनु होला हाम्रो गीतलाई, सबैजनाले हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र हामी एकदमै आशावादी छौँ, फेरि पनि भन्न चाहेँ म, सक्दो मेहनत गरेको छौँ यो गीतको लागि, त्यो अनुसारको रिजल्ट पनि आओस् भन्ने हाम्रो चाहना छ। सम्पूर्णले धेरै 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 माया देखाइदिनु होला, त्यही नै हो। अनि अन्तिममा तिज पनि आउँदैछ, ह्याप्पी तिज सम्पूर्णलाई।
ह्याप्पी तिज।
हस्, thank you so much.
अनि सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। म सम्पूर्ण टिमलाई सम्झिन चाहेँ, हाम्रो specially thank you so much लोमसजी, अनि हाम्रो बद्री सर उहाँ, अनि हाम्रो खेम सेन्चुरी सर, हाम्रो सिङ्गर, अनि हाम्रो गायिका दिदी, हाम्रो क्यामराम्यान, सम्पूर्णलाई म सम्झिन चाहन्छु।
अभियसली
काम धेरै राम्रो भएको छ र त्यही अनुसार रिजल्ट पनि आउनेछ भन्ने।
मेरो शब्द सङ्गीतलाई चाहिँ आफ्नो चाहिँ मिठो स्वरमा मिठो स्वर भरिदिनु भएको खेम सेन्चुरी दाई र दिपिका बम्बु मगर उहाँहरूलाई पनि म मनैबाट thank you भन्न चाहन्छु।
हजुर।
हस्।